अब हामी चाहिँ भोलि अब यसो अब दाइले अब आइसिएफसीको धेरै कुरा गरिहाल्नुभयो होइन, दुई चारजना मिलेर सर्किट लाएर दाइको 1 लाखको 10 लाख रुपियाँ यसो मिलाउनु पर्छ क्या हो?
ल आउनुहोस् न, पहिला बाजी त थाप्नु पर्यो नि साथी।
कि ड्याङ कि ड्याङ सेलिङ दिने विचारमा हुनुहुन्छ?
मसँग छैन, मेरो साथीसँग छ, उसलाई भनौँला नि त। मिठो खानाको लागि 32 होइन,
32वटा 32वटा दाइ।
त्यो त भोलि आएपछि सप्लाई आएपछि थाहा भयो।
डन्जी, सुन्नु न डन्जी, तपाईँसँग डेभलपमेन्ट ब्याङ्क छैनै क्या हो? खालि फाइनेन्सियल लाने कुरा गर्नुहुन्छ त।
होइन दाइले पुरै मेरो चाहिँ
यो शङ्काको विषयवस्तु हो कि शङ्काको विषयवस्तु हो, खालि फाइनेन्स आइसिएफसी भने भने गर्नुहुन्छ, कहाँ त्यता जानु पाइन्छ हामीलाई छोडेर।
आइसिएफसी तपाईँले किन्नुभयो भनेर यहाँ पुरै दिइराख्नु भएको छ नि त। होइन दाइले मलाई देख्ने बित्तिकै अघि दाइले कुरा निकाल्नु भयो क्या, तपाईँ आइसिएफसी मेरो कुरा ढिलो सुन्नुभयो भनेर।
सुनिरहेको छु, सुनिरहेको छु। भोलि सर्किट लाग्यो भने 10 लाख रुपियाँ बाजी राखौँ।
बाजी राखौँ, तर बाजी नराखिकन भोलि फेरि पैसा माग्नु नआउनु होला।
आम्मामा।
कृष्णाजीले पनि आइसिएफसी किन्नु भएको छ जस्तो
तपाईँले बाजी राख्नु भने उहाँले जसरी नेगेटिभ सर्किट लगाइदिनुहुन्छ, त्यसो सतर्क हुनु, नजानु त्यहाँ। फसिएला फेरि यता सिन्धुमा फस्या छ, त्यता नि फस्यो भने जिन्दगी सुहा होला।
दाइलाई के थाहा मैले अब कुनमा कुन स्टकमा छु भन्ने कुरा।
अस्ति भनिसक्नु भएको छ मैले किनेको भनेर। हजुर
हेर्न न त्यो।
अरू साथीहरू बोल्नुहोस्। सुभाषजीको पङ्खाले धेरै आवाज गर्यो, नयाँ पङ्खा लगाउनु होला।
दाइ तपाईँकोमा यो पङ्खा बनाउने पनि त हुन सक्छ नि होइन साथी?
अब हामी मात्र कन्स्ट्रक्सनमा मात्र गइसक्यौँ हामी।
ए रिपेयरिङ छैन? अस्ति त तपाईँको ल्यापटप 100मा मोबाइल 100मा भन्ने कुरा थियो त।
गरेका थियौँ, तर अब धेरै ट्राफिक आउनु थालेपछि त्यो सम्हाल्न अलिकति गाह्रो हुँदो रहेछ कि होइन।
अब के चाहिँ अब फ्यान पनि 100मा भन्दा त साथीहरूलाई यसो सहयोग पनि हुन्थ्यो।
फ्रीमै बनाइदियो होला नि, सय भने के हो, किन चाहियो र।
अस्ति चाहिँ किन सय सय लिनुभयो दाइ? अनि त्यतिखेर नि फ्रीमा गर्दा झन् राम्रो हुन्थ्यो कि।
लियो भने अलिकति राम्रो हुन्छ भनेर लिएको।
अहिले पनि त फ्यान तपाईँले 100 रुपियाँ लिँदाखेरि अझ राम्रो हुन्थ्यो कि।
त्यही त भने फ्रीमै बनाइदिउँला, सय पनि किन गर्ने भने। कृष्णजीलाई के मैले पनि किने भनेर भन्दै हुन्थ्यो। नमस्कार,
हेलो नमस्ते नमस्ते नमस्ते।
के किन्नु भएको छ हजुरले?
मैले त आइसिएफसी किनेको थिएँ त्यो दिन होइन।
ओहो अच्छा,
अच्छा लेकिन
म दुईजनाको लागि
दाइले अब तपाईँको चाहिँ आइसिएफसी चाहिँ लगभग 500मा ल्याउने कुरा उहाँले सल्लाह गरिसक्नु भएको छ।
मैले 500तिरै किनेको, 500कै हाराहारीमा मलाई केही छैन, छोडिदिनु।
म एउटा कुरा भन्छु होइन, दुईजनाले किन्नु भएको छ आइसिएफसी यहाँ होइन, एउटा तृष्णाजीले एउटा डनजीले होइन।
उम्, उम्,
अस्ति भन्छ नि
उम्, हजुर।
तपाईँको बेकुफ मान्छे झर्छ एक बन्टे।
आम्मामा।
अब मङ्गलबारभन्दा पहिला बेच्न पाउनुहुन्न होइन, अब थाहा भयो
किन सोमबार बेच्ने हो नि?
सोमबार मैले मार्केट बन्द गरिदिन्छु।
ए अँ त मङ्गलबार।
सार्वजनिक बिदा छ नि सोमबार।
यस्तो हो सर, अब यस्तो हो, यहाँ सुन्नुहोस् है, मैले त त्यो बेला घटेको थियो, फाइनेन्सहरू माइनसमै थियो, माइनसमै थियो होइन। अनि मैले किनेपछि बढेको हो त्यो होइन, तर मैले बढ्छ भन्ने किनेको होइन, मैले त्यत्तिकै किनिदिइराखेको थिएँ होइन। अनि के भन्छ अब त्यो मैले किनेपछि बढेको हो, अब 10% घाटा खाए पनि म दसैँ -10 भए पनि मलाई नोक्सान हुँदैन दिपेन्द्र सर।
बधाई छ हजुरलाई।
त्यही भएर।
दाइले दाइले मङ्गलबार सेलिङ दिनेवालामा हुनुहुन्छ है।
पहिले तपाईँलाई बताइदिन्छु, तृष्णाजीले पहिले फोन गरेर आइसिएफसी किनिहालौँ भनेर सोध्नुभयो, मैले हो भनिदिएको थिएँ।
अँ त्यही भन्नु, मैले सबतिर त्यो रेकर्डिङ अस्ति पनि त्यो सबतिर गर्छन्, अनि के त्यस्तै भन्दै गर्नु, म पैसा मागेको बेला थाहा पाउनुहुन्छ हजुरले।
उहाँले कमाएको पैसा सिन्धु पीडितहरूलाई बाँड्ने कुरा गर्दै हुन्छ अस्ति फोनमा। त्यो हजुरको प्लान अलिकति बताइदिनुहोस्। कतारको पैसामा दिनुहुन्छ कि नेपालीमा?
म ऊ त्यो म त डलरमा दिन्छु नि, तपाईँले मलाई के सम्झिनु भएको?
ल डलर आउने भयो है केटा हो, डलर आउने भयो सँगै।
ठिक छ, ठिक छ दाइ, म खुसी नै छु, मलाई चाहिँदैन दाइ।
सिस्टर, लेडिजलाई फर्स्ट प्रायोरिटी दिनु है, म ब्याङ्क एकाउन्ट पठाइहाल्छु।
हजुर।
माग्ने आइसक्यो यहाँ।
अँ, गाह्रो छ, गाह्रो छ।
के गर्नु त अनि यार, एसपिडिएल पनि गयो, सिन्धु पनि गयो, अब के गर्ने?
अपरेसन
अब बस्ने, ताली बजाउने, अरू के गर्ने?
सबैलाई थाहा छ नि के गर्ने भनेर, अब के भन्ने।
दाइ के छ, एउटा प्रश्न सोधौँ दाइ?
एउटा किन 10वटा छ के हो? 10 बजिसक्यो तर है।
ल एसपिडिएल को विषयमा दुई शब्द जवाब छ त।
मैले भनिसकेँ त लङ टर्म।
एसपिडिएल कि एसपिडिएल के को कुरा सोध्दै हुन्छ मिस्टर डन?
एसपिडिएल।
एसपिडिएल को कुरा गर्दै हुन्छ सरले, एसपिडिएल को बारेमा सोध्दै हुन्छ डनले।
त्यो के नाम छ, साङ्ग्रिला भन्दै हुन्छ हजुरले।
अँ।
साङ्ग्रिला कि
हजुर भन्नु न।
साङ्ग्रिलाको आइडिया भएन सप्तकोशीको।
कोही भन्दा कोही कम छैन यार यहाँ।
अब
दाजु नमस्कार है।
नमस्कार हजुर,
आराम कुशल हुनुहुन्छ?
एकदम कुशल मङ्गल।
चिन्नुभयो? विनोद बजगाई।
ए विनोद सर, के छ हालखबर?
राम्रो छ दाइ, धेरै भयो दाइसँग यसो कुरा नगरेको, आज ठ्याक्कै लाइभमा भेटेर सम्झिहालेँ दाइ।
कता हराउनु भएको थियो? बिच बिचमा त स्टेटस हेर्थेँ हजुरको,
यतै छु दाइ, हेरिरहेको छु दाइको।
के भइरहेछ हजुर?
ठिक छ दाइ, के छ सप्तकोशी त मजाले झऱ्यो त, किन दाइ यसरी?
अब झऱ्यो, सप्लाई आयो, झरिहाल्यो, के फरक पर्छ?
त्यही त।
इन्डियाको अपरेसन सिन्दुर फ्लप भयो, हाम्रो अपरेसन सिन्धु फ्लप भएको छ।
त्यही त, त्यही त दाइ, के हो सप्तकोशी अब भोलि नै हो कि क्या हो बाइकको लागि राम्रो अपर्च्युनिटी?
होइन, लङ टर्म हुनुहुन्छ भने बाई गर्नु, सर्ट टर्म नगर्नु होला।
लङ टर्म त के दाइ, एक हप्तालाई त हो।
दादाले के भन्दै हुन्छ, ब्रोकर होल्डिङ हेर सिन्धुको भन्दै हुनुहुन्छ, के होल्डिङ छैन र हाम्रो?
केही समयलाई छोड्दै हो दाइ सप्तकोशी?
केही समय छोडिदिएको छु।
त्यही त, होल्डिङ त दाइको अझै देखिन्छ फेरि राम्रै।
के छ भने होल्डिङ त त्यस्तै हो, कहिले दिन
फाइनेन्सतिर सिफ्ट भए त होइन नि दाइ?
फाइनेन्समा कुनमा बाइङ देख्नुभयो मेरो?
होइन, देखाएको छैन दाइ। म अस्ति अब यसो अलिअलि बेच्नलाई आइसिएफसीमा बाई चाहिँ राखेको हो कि मात्र जस्तो लाग्यो, तर बाई चाहिँ देखिएन खासमा पछि।
सेलिङ नै हो हजुर।
सेलिङ नै हो कि जस्तो लाग्यो कि।
हजुर विनोदजी,
त्यही त, हुन्छ दाइ, यसो सम्झेको दाइलाई धेरै पछि भएर।
thank you.
यहाँ ट्रेडरहरूले दिइराख नि दाइ बाइङ कल फाइनेन्समा।
हस् विनय दाइ।
अब थाहा भइहाल्छ भोलि।
ट्रेडरहरू सबैजना एकदम जङ्गेर लागिरहेछन् फाइनेन्समा, त्यही भएर सबजनालाई फाइनेन्स फाइनेन्स भइरहेको क्या अहिले चाहिँ।
त्यही त भनिन्छ, आज कङ्गनको आरसी क्या, पढे लेखेको हो फारसी क्या, भोलि थाहा भइहाल्छ।
के भन्नुभएछ? तर मैले चाहिँ खासमा यस्तो हेरेको थिएँ, फाइनेन्स घटिरहेको थियो, मैले योभन्दा अघिल्लो टाइममा पनि गरेको थिएँ। अनि यस्तो हेर्दा 500 समथिङ थियो होइन, अनि के भन्छ अब यो 800-900 त पहिला नि पुगेको थियो, पुग्ला एक दिन भनेर मैले त्यत्तिकै किनिदिइरहेको, पैसा थियो अलिकति अनि किनिदिइरहेको मैले।
हाम्रो सिन्धु 1600को 900 आउँदा तपाईँलाई त्यो लागेन होइन?
किनेको छ त, अनि कति एभरेजिङ गरिरहेको छ। तर अनि त्यो अस्ति नै त्यो औँठा छाप भनेर पुरा मसी देखाउँदै हुन्छ नि, त्यो औँठा छापले चाहिँ कतातिर छाप मार्नेवाला छ त?
यार सिम्पल कुरा हो, जहाँ छु त्यहीँ मार्छ नि छाप त।
ए ठिकै छ।
दाइको यस्तो क्या, यो छाप चाहिँ कस्तो हुन्छ भने तपाईँलाई तिर्सना म्याम कस्तो हुन्छ भने नि, बेला बेला उहाँले कुनै कुनै उयसमा सपोर्ट पनि दिनुहुन्छ होइन, सपोर्ट दिएर दाइले एकदम बेला बेला सरप्राइज दिनुहुन्छ क्या।
सपोर्ट त दिनु परिहाल्यो नि कहिले काहीँ।
छापले त सर सुन पो किन्न थाल्नु क्या हो, सुन सुन भन्थ्यो नि त्यो।
जय सियाराम दाई।
जय श्री राम हजुर।
के छ दाई, अब फाइनेन्स चल्छ कि?
अब धेरै अब यसो छ, अब फाइनेन्स चल्छ कि भन्दाखेरि भने पनि अब दाइ नहुँदा पनि फाइनेन्स अब अलिकति अस्तिको दिनै अलिकति राम्रै भएकै हो होइन, धेरै नजाला अलिअलि चाहिँ जाला क्या।
तर आशा त लागेन होइन।
होइन डन्जी, बोलायो भने त सबै सेक्टर एकपल्ट अलि त जाला नि होइन र? जान्छन् होइन।
एउटा कुरा के विचार गरौँ भने साथीहरू, अब फाइनेन्सहरू तपाईँको चाहिँ अलिक लो क्याप फाइनेन्स र राम्रो फाइनेन्सहरू 1000 कट्ने सम्भावना देख्दैछु म चाहिँ, राम्रो अब बुल आयो भने।
आएपछि तर अहिले त त्यस्तो सेन्टिमेन्टै छैन। त्यस्तो त मलाई लागिरहेको छैन।
डनजी एकदम विश्वासका साथ दौडिबस्नु भएको किन हो?
एउटा कुरा मैले राम्रो हेरेँ कि त्यो टेक्निकल एनालिस्ट जस्तै होइन, किनेपछि त्यो 1000 देख्न थाल्नुहुन्छ, बेचेपछि 300 देख्न थाल्नुहुन्छ।
आफ्नो यस्तो के आफ्नो आफ्नो हुन्छ। तपाईँले फाइनेन्स किन्नुभयो फाइनेन्समा जाने, मसँग इन्सुरेन्स छ म इन्सुरेन्समा जाने, अर्कोले देवमा जाने, आफ्नो आफ्नो हो नि।
तपाईँको सुन्नु न दाइ, अब तपाईँको 1000 1100 1200 हुँदाखेरि सिन्धु 2000 2200 पुग्छ भन्ने तपाईँले पनि देख्नु भएको थियो कि थिएन?
पुग्छ।
अस्ति तपाईँले हिजो अस्ति त
अब यस्तो छ नि,
दाइले हेर्नुभएको थिएन, हेरेको भए त अहिलेसम्म 2000 पुगिसकेको हुन्थ्यो।
1000
अब अहिले यस्तो छ नि हजुर,
लगातार सर्किटमा सर्किट, सर्किटमा सर्किट।
समय आउँछ नि, समय आउँछ, समय आउँछ भन्छ।
त्यो अहिले समय आएको छैन, समय आएपछि जान्छ होला।
दाइले मैले दाइसँग हिजो अस्ति पनि कुरा गरेको थिएँ नि, जस्तै अब 28 लाख बाहिर निकाल लिनुहुन्छ, तर अब 3-4 लाख चाहिँ अब किन्ने पैसो यसो जुटाउनु पर्ने भन्नुहुन्छ, तर बाहिर चाहिँ 28 लाख।
अब त्यो कसरी
तर दाइ एकचोटि फाइनेन्समा चाहिँ झपालीहरूलाई एकचोटि टोपी लगाउनु पर्यो कि एक दुई दिन छिरेर।
हिजो आइसिएफसीमा सुन्नु न, आइसिएफसीमा कति बाहिर राख्नु भएको थियो दाइ भन्नु त?
मैले होइन, जो खेलाडीले खेलिरहेको थियो त्यसले 30-35 लाख राखे होला।
दिपेन्द्र सर, अनि 10-15 लाख राख्दा नि भइहाल्छ नि त, 27 लाख चाहिँ किन राख्न पर्थ्यो त?
मर्जी हो यार।
27 लाख होइन हौ, 27,80,000 होला।
एउटा कुरा भन्नुहोस् त, कसैले आफ्नो बुढीलाई एउटा फुल ल्याएर दिन्छ, कसैले 10वटा ल्याएर दिन्छ, आफ्नो कुरा हो नि। यसमा तपाईँले एउटा कुरा ल्याउनु भयो
होइन दाइ, तपाईँले
होइन दाइ, पसलमा किन्नको लागि त जाने नि, लिएर त एउटै आउने हो नि।
स्टकलाई सुन्नु न दाइ, स्टकलाई बुढीसँग कम्पेयर गर्नु भएन, गर्लफ्रेन्डसँग कम्पेयर गर्नुपर्छ भनेर भन्नुभएको हो कि होइन?
हो, यो त मेरो एकदम हो। यदि तपाईँसँग कुनै पनि स्टक छ, चाहे त्यो कमर्सियल ब्याङ्क होस्, चाहे त्यो त फाइनेन्स होस्, चाहे त्यो डेभलपमेन्ट ब्याङ्क नै किन नहोस्, यदि तपाईँसँग स्टक छ भने त्यसलाई गर्लफ्रेन्डको रूपमा ट्रिट गर्नुहोस्, न कि बुढी जस्तै। बुढी जस्तो ट्रिट गर्नुभयो भने 2600को एनएफएसमा माया लागेर मान्छे आज 700मा छ।
तर यो सिन्धु त बुढी पनि ल्याङल्याङे बुढी जस्तो झेल्नु परिरहेको।
होइन, गर्लफ्रेन्ड चाहिँ ल्याङल्याङे हो तिर्सना म्याम, गर्लफ्रेन्ड चाहिँ ल्याङल्याङे भयो क्या। अब के थाहा सिन्धु तपाईँको चाहिँ 1400 1500 पुग्यो, एनएफएस 2600 पुग्यो, 2600को 700मा आयो होइन। अब सिन्धु पनि के थाहा तपाईँको अब गर्लफ्रेन्ड ल्याङल्याङ गर्दा गर्दै भरे 600मा नआइपुग्ला भन्न यहाँ कसरी सक्ने होला छैन। इभन दाई नै भन्दै हुनुहुन्छ म त सक्दिनँ प्राइसको न्यूनतम मूल्य कति र अधिकतम मूल्य कति भनेर।
सिन्धु त के भयो डन्जी?
हजुर
यो सिन्धु त गर्लफ्रेन्ड जस्तै भयो के, बिहे गरौँ भन्दा पनि नमान्ने, भागौँ भन्दा नि नमान्ने।
हो, भागौँ भन्दा पनि नभागौँ नभागौँ भन्ने होइन, बिहे गरौँ भन्दा पनि नमान्ने।
होइन,
लु ठ्याक्कै ल्याउनु भयो।
अब ब्रेकअप गरौँ न त भन्दा पनि रोइदिने, भागौँ भन्दा आँट छैन होइन, छोड्छु भन्दा पनि मरिदिन्छु भन्छ।
तपाईँ कसरी बुझ्नुहुन्न? सिन्धुले आफ्नो घरमा कुरा गरिरहेछ, मनाइरहेछ, अब त्यो कुरा बुझ्नु पर्यो नि, टाइम लाग्छ नि, अब आजको भोलि मान्दैन नि।
घरमा बाबुआमासँग पनि भन्न नमान्ने क्या, इन्टरकास्ट परे जस्तो छ है, कुरा राख्न पनि नसक्ने।
सोधिहाल्यो भने उल्टो उल्टो भन्ने होइन।
आज तपाईँको राशिफल कस्तो थियो यसो हेर्नुभयो दिउँसो?
आफ्नो राशिफल आफै बनाउने हो बा। हात तपाईँहरूले हेर्नु पऱ्यो भने आउनु, हेरिदिन्छु।
बुढी गर्लफ्रेन्ड सबैको डिफिनेसन सहित भइसक्यो दाइ, अब के गर्ने होला?
अब केटाहरूले त बुढी गर्लफ्रेन्ड भन्छ, हामीले पो के भन्नु त्रिसना सिस्टर?
बोयफ्रेन्ड र बुढा भन्छ।
बोयफ्रेन्ड भन्ने नि जेनिसा, किन डराउनु भएको?
के गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा पनि धेरै नगरौँ यो लाइभमा।
तर गाना आएको छ नि, मलाई राम्रो लाग्छ।
मलाई आज नि कसले के भन्दै थियो, दिदी उपेन्द्रको लाइभमा किन हामीले आफ्नो दिदी बहिनीसँग बसेर लाइभ हेर्न सक्दैनौँ, किन गएको त्यसमा, किन त्यहाँ गएर बोलेको भनेर मलाई मेसेज आएको थियो।
सेम टु you है, सेम टु you.
यो किन हामीले के त्यस्तो अश्लील कुरा गरेका छौँ?
त्यही त मैले त्यस्तो के कुरा गरेको छु अझ होइन, तेरो बुढा त लास्टै सोझो रहेछ अरे क्या, म त छक्कै परेँ मलाई यो मेसेज गरेको देखेर।
होइन, यस्तो यस्तो त्यो पहिला एकचोटि अब अलिकति त्यस्तै भएको थियो, त्यसले गर्दाखेरि हुनसक्छ।
होइन, आज गरेको छ भने म के भन्छु भने दरिद्र मानसिकताका व्यक्ति होइन, जसलाई
मैले उहाँलाई राम्रोसँग भनिदिएँ कि हाम्रो हस्बेन्ड र म सँगै भएरै लाइभ बस्छौँ, मेरो हस्बेन्डलाई प्रब्लम छैन त तपाईँलाई किन?
होइन म्याम, यस्तो होला नि, हजुरको हस्बेन्डलाई देखेर जेलसी फिल भइरह होला, एक दुई दिनको लागि बाँडिदिनु न त्यसो भए।
ल फेरि आयो
भाइ तिम्रो बिहे छ कि छैन? भाइ तिमी सिङ्गल हो कि म्यारिड हो?
गर्लफ्रेन्ड बाँड्दियो भन्ने जस्तो भइगयो नि यहाँ त।
होइन होइन भाइ सिङ्गल हो कि म्यारिड हो बोल त, को बोल्दै थियौ? ए बोल न बोल।
इआर बाबु भन्ने।
यो सस्पेन्समा गइसक्यो दिजु, अब तृष्णा दिजूले आफैले पत्ता लगाउनु पर्यो।
तिमी म्यारिड हो भने एक दुई दिन तिम्रो वाइफ बाँड्न सक्छौ तिमी?
ल अब एन्सर चाहियो ल।
स्लिप भयो के यता
अब आज तृष्णा दिजूले निन्द्रा नलाग्ने भयो।
सिङ्गल हो भने गर्लफ्रेन्ड बाँडिदेऊ एक दुई दिन है भाइ।
अब
शशाङ्क सर गाह्रो पर्ने भयो, के भन्नुहुन्छ ल?
छैन छैन, केही गाह्रो छैन, केही पनि साह्रो छैन हजुर।
गर्लफ्रेन्ड बाँड्ने हो त?
ए त्यो कुरामा त
शशाङ्कले त गर्लफ्रेन्ड बाँडेर नै हिँड्छ मलाई लाग्छ, होइन बाबा?
मैले केही पनि बोलिनँ त यसमा।
अनि सुन्नु हामी यो एउटा गाना आएको थियो कि if you are done with their ex move on to the next, होइन? त्यस्तै if you are done with your stock move on to the next, त्यस्तै है।
हो दाइ, next.
कस्तो मानिसलाई चाहिँ होइन होइन बिचरा उसको टङ स्लिप भयो। ल छोडौँ छोडौँ। र एउटा कुरा म फेरि भन्छु है, हाम्रो लाइफमा पारिवारिक व्यक्ति कोही आउन चाहन सक्नु भएको छैन भने उहाँहरू बाबाको आश्रममा गएर उहाँको बाबाको प्रवचन सुन्दा हुन्छ। हाम्रोमा आउन कुनै आवश्यकता छैन। हामी यहाँ त्यस्ता welcome पनि गर्दैनौँ। जबदेखि शशाङ्क भाइ जबदेखि ब्लक गर्न थालेको छु नि तबदेखि हाम्रो भ्युअर्स बढ्न थालेछ यार।
हो दाइ हो, मैले नोटिस गरिरहेको छु त्यो कुरा।
तिमीले यो कुरा ध्यान दिएको छु, मैले एभ्री डे 5 देखि 10 जनालाई म ब्लक गर्छु कि उनीहरूले हामीलाई सुन्नु नपाओस्, होइन?
हो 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 दाइ।
बढिहाल्छ के
तर दाइ तपाईँले जति ब्लक गर्नुहुन्छ नयाँ नयाँ आइडी क्रिएट गर्ने त्यतैबाट आउने अनि
दुःख त छ नि, नयाँ आइडी क्रिएट गर्ने आउने दुःख गर्नुपर्छ नि, होइन?
हो। तर उनीहरूलाई दुःख, त्यो दुःख पनि दुःख मान्दैनन् कि।
दाइ दाइ घाँस सुन्नु न दाइ,
शशाङ्क
दाजु नमस्कार, जय श्रीराम दाई।
घाँस घाँस
पहिला शशाङ्कले बोल्छ।
घाँस कहाँ छ दाइ? त्यहाँ त बाख्रा आउनु परिहाल्यो नि दाइ जसरी पनि।
ए ल जय सियाराम हजुर मिस्टर
एनएफएसले डुबायो दाई, एनएफएस के के भन्छ यसले त,
भाइ। अहिले त बढ्या छ त हिजो, अब भोलि बेचेर यतातिर आउने, अब
कतातिर यसो भनिदिनु न हिन्ट,
हाम्रो डेभलपमेन्टतिर अरू कता हुने र?
यसो हजुरले भनिदियो भने आइहाल्छु नि दाई, के छ र।
ल आउनु न त, सबैलाई स्वागत छ डेभलपमेन्टतिर।
ओके।
म त जय सियाराम भन्न आएको हजुर।
के छ अक्सिजन बाजे?
के गर्नु हजुर, अब अस्ति आइसिएफसी भनेर एसएफसिएल फेरि लियो, बर्बाद भइगयो नि। पछि
तपाईँहरू नभएको भए मेरो कसरी उद्धार हुन्थ्यो यार। धन्यवाद,
त्यही भने त्यही भयो, लौ न प्रभु के गर्ने होला, गयो।
धन्यवाद, धन्यवाद।
900मा किनेर चुप लाएर बसेर अहिले फेरि एभरेज भयो, ठिकै छ।
अब बेचेर यता आउनुहोस् अक्सिजनजी, डेभलपमेन्टतिर सबैजना सँगै जाऊँ, सँगै यात्रा गरौँ।
अलिकति लेट भयो क्या, तपाईँ जुन 900 300 बेचिरहनु भएको छ एसएफसिएल, थाहा नभएर लेट भयो क्या।
लेट छैन, लेट म एउटा कुरा भन्छु, लेट छैनौँ हामी, होइन? कसैलाई ट्रेडिङ मात्र पनि गर्नु छ भने हामी सिआरबिआरलाई टार्गेट गर्न सक्छौँ है। ल यति भने तपाईँलाई 500-1000 रुपियाँ त चाहियो, त्यो दिइहाल्छु हप्ता 10 दिनमा
हजुर,
है। ल
हस् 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 हस्।
हस्, अरू साथी
दाजु नमस्कार।
नमस्कार हजुर।
फाइनेन्स त अस्ति बढ्यो, अब त्यही भएर के गरौँ के गरौँ दाजु, मलाई त सपोर्ट गर्नु पर्यो,
हालिहालौँ न, अब आइहालौँ, तपाईँहरूले मौका पाउनु भएको छ एक्जिटको।
सपोर्ट गर्नु पर्यो दाजु। मञ्जुश्रीमा मलाई
ओ बापरे बाप, मञ्जुश्री त मेरो पहिला पनि थिएन यार।
एकचोटि छिर्नु भएको थियो नि तपाईँ पहिला एकचोटि,
एक दुई दिन, एक दुई दिन,
त्यो बेला पऱ्यो कि म
एक दुई
एक दुई दिनमा त्यस बेला परेँ दाजु, यसो सपोर्ट गरिदिनु पऱ्यो भोलि। होइन मुनि मुनि पाइ बस्दिनु पुग्छ,
एउटा म गऱ्यो भने सबैमा आउँछ कि फेरि बाहिर साथी बस्दिनँ।
मुनि 2% मुनि बस्दिनु भयो भने म माथि चटक्क सल्टाएर निस्केर यता सेवारो बेलतिर आउनु पाउँछु।
फालिहालौँ,
हजुर
एक दुई रुपियाँ नहेर्नुहोस्, फालिहालौँ।
फाल्ने अलिक बढी किता छ दाजु,
कति किता छ?
मसँग 25,000
25,000 कुन चाहिँ ठुलो हो र, गइहाल्छ नि तुरन्तै।
दिनको 10,000 कारोबार हुँदैन दाजु। अस्ति अस्ति चाहिँ अब हिजो चाहिँ अलिक बढी भएको छ,
कति भएको छ हिजो?
हिजो 74-75 हजार।
ए
त्यही भएर सपोर्ट चाहिएको दाजु मलाई, फस्यो नि दाजु 3-4 महिना भइसक्यो, सपोर्ट गरिदिनु नि दाजु। मैले तपाईँलाई पर्सनल मेसेज पनि गरेको थिएँ जस्तो लाग्छ। म भक्तपुरबाट हो कि, चिन्नुहुन्छ, 4-5 वर्षपछि हाम्रो रिलेसन भयो।
भोलि हेरौँला, भोलि हेरौँला,
हजुर
भोलि हेरौँला हजुर।
हुन्छ हुन्छ, नभए म तपाईँलाई कल पनि गरौँला 10 बजीतिर एकचोटि,
हस् हस्,
मिल्छ नि सर?
यो सेयरको लागि पर्सनल कल नगर्नुहोस् प्लिज।
हजुरको नम्बर त मसँग, हजुरले दिनुभयो पहिला, हाम्रो भेट पनि 3-4 चोटि भइसकेको छ सर।
ठिक छ, तर त्यसको लागि यो कल नगर्नुहोस्, मेरो सजेसन यही रहला।
हो त्यो नि तपाईँले भन्नु पनि ठिक हो, तर त्यो पनि सपोर्ट चाहिने भयो, निस्किनलाई पनि सपोर्ट चाहिने भयो सर। अस्ति आइसिएफसीमा गर्नुभयो, खुसी लाग्यो।
तपाईँलाई यति यति सजिलो तरिकाले बताइसकेँ, सर्ट टर्ममा के किन्नु छ, पैसा बनाउनु छ भने यहाँ किन्नुहोस्, लङ टर्ममा यहाँ किन्नुहोस्।
ए छ, हुन्छ छ सर, त्यो पनि छ मसँग छ, तर मञ्जुश्रीबाट निस्किनु पाएँ अलिक बढी बाइङ क्यापेसिटी बढ्थ्यो भनेर,
सुन्नु नि, यति ठिक छ, निस्किहाल्नुहोस् नि, 2-4 रुपियाँ नहेर्नुहोस्, त्यति भने मैले है साथी।
त्यसको लागि सपोर्ट नभएर हो सर, सपोर्ट चाहियो भनेर, त्यो अरू केही होइन। हस् हस्।
जय श्री राम दाई।
दिपेन्द्र सर नमस्ते।
जय सियाराम।
दाई एउटा सानो क्वेसन दाई, म त अहिले देव ब्याङ्कतिर छु होइन, अनि अब सुनिरहेको छु हजुरलाई कि फाइनेन्सतिर पनि हजुर चाहिँ छिर्नुभयो, त के गर्दा हुन्छ दाई? फाइनेन्सतिर पनि छिरौँ कि?
होइन, म मात्र डेभलपमेन्ट ब्याङ्कमै छु।
ठिक छ त, त्यसो भए दाई म पनि अहिले देव ब्याङ्कतिर नै छु, दुई तिनवटा दुईटामा।
ठिक छ हजुर।
ल चन्द्रजी लाइभ चाहिँ अलिकति धेरै हेर्नु पर्यो है, लाइभ हेरेको पुगेन।
हुन्छ दाई, धन्यवाद। हेरिरहेको छु म दाईको लाइभ, दिउँसो पनि हेर्छु बेलुका पनि हेर्छु।
कसले झारिदियो दाइ यार फेरि यो मान्छेले?